अरे बाटो बाटो टिकट वाले बापू, काटो टिकट, काटो टिकट, काटो टिकट, काटो टिकट। चलिए चलिए, आर्मी कोई भाई है, आर्मी कोई सज्जन है, आर्मी कोई श्रीमान है।
सो गाइज, म यो फुलबारीको मेलामा पनि आइसकेको छु र मैले आफ्नो मेला पनि होइन हल्का लगाइसकेको अवस्था छ होइन। यहाँ मैले आफ्नो मेला चाहिँ सुरु गरेर हल्का बेच्ने कार्यक्रम सुरु भइसकेको छ। अनि हाम्रो निकी चाहिँ उता घाम लागेर बसिरहेको छ पुरै। अब यो टाढाको मेला भएर हामीले त्यस्तो पन्डाल सन्डाल केही पनि ल्याएको थिएन नि त, सिम्पल तरिकाले आएको, तर लास्टै गर्मी रहेछ क्या। यो व्यवस्था पनि अलिक भएन। अब यसलाई चाहिँ अब उता हाम्रो गाउँको मेलाहरूमा अलिक राम्ररी गर्नु पऱ्यो क्या। अनि गाइज, मिलेसम्म म तपाईँहरूलाई यसो सिनहरू र प्लस त्यो फुल फुल्ने होइन मन्दिर चाहिँ देखाउँछु। अघि गएको चाहिँ थिएँ, त्यतिखेर मलाई त कामको हतार थियो, यो मिलाउनु थियो नि त। त्यही भएर अहिले म एकछिन मिल्यो भने त्यो जान्छु। त्यो फुल फुल्ने मलाई पनि हेर्नु रहर छ, हेर्ने प्रयास गर्नेछु। ल गाइज, ह्याप्पी न्यु इयर है। हाम्रो चाहिँ यस्तै ह्याप्पी न्यु इयर छ होइन। उता व्यापार भइरहेछ, यता चाहिँ ह्याप्पी न्यु इयर दाजुबहिनीको यस्तै छ हाम्रो चाहिँ। तपाईँहरूको के कस्तो छ कमेन्ट गर्नु होला है। चुम्मा लेले भन्ने गीतमा हाम्रो आइसक्रिम चुम्मा जस्तै भइरहेछ।
जल्दी कीजिए, जल्दी कीजिए भाइयों दोस्तों, देखेंगे 80 को रुपया लगता है मौत कुएं का।
यहाँ चाहिँ हाम्रो पसल छ है गाइज, तपाईँहरू पनि आउनुहोस्, चस्मा लाउनुहोस्। चानी चानी रोजी रोजी 200 150।
सो गाइज, मलाई एकछिन समय दिएको छ निकीले, धेरै पनि दोकान चलाउन सक्दिनँ भन्छ होइन, अलिक होपलेस हुन्छ नि त। अब बिजनेसमा हामी सबै नयाँ नै हो, मलाई पनि त्यस्तै, उसलाई पनि त्यस्तै। तर दसैँमा गरेको कारणले थोरै अनुभव चाहिँ छ होइन। सो उसले 10-15 मिनट जानु नि त भनेर भन्ने, सो म जाँदैछु फुल हेर्नलाई। त कहिले मैले हेरेको पनि छैन क्या अहिलेसम्म। सो त्यही हो, म एकचोटि हेर्छु फुल पनि। अनि पुरा भिड छ गाइस क्या मेलामा, लास्ट भिड छ। तर हामीले भिडलाई क्याच नै गर्न सकेनौँ क्या हाम्रो बिजनेस होइन। हामी ढिलो पनि आयौँ एक त, अनि हाम्रो बिजनेस कहाँनिर राख्ने, कहाँनिर गर्दा सबैलाई समाउन सकिन्छ भन्ने टाइपको भएन क्या। सबै ठाउँहरू रिजर्भ भइहाल्यो। अनि त्यहाँ छेउमा राखेको छौँ, तर त्यहाँ म राख्दिनँ। अब म यहाँबाट गएपछि सार्छु, एउटा छुट्टै ठाउँमा राख्नु पऱ्यो क्या। यस्तरी रहेछ सब इन्डियाबाट आएको मान्छेहरूले पुरा। हामीभन्दा लो कस्टको चस्माहरू पनि कस्तो हाई रेटमा छ क्या। तर ठिकै छ, मान्छेले हाम्रो चाहिँ अलिकति अफमा भएर हो क्या, मान्छेले देखेको भए त चल्थ्यो होला। अब भित्र खोइ खोइ। लास्टै भिड छ गाइज, लास्ट भिड छ। So nice. Phulbaria मेला चाहिँ भन्नु मात्र होइन, लास्टै ठुलो रहेछ होइन। मैले त सोचेको पनि थिइनँ। धुलो हेर्न सक्नुहुन्छ गाइज, धुलो कस्तो छ क्या, लास्ट धुलो छ क्या, हेर्नु नि धुलो उडेको। पुग्न चाहिँ सकिन्छ कि सकिँदैन क्या, तर पुग्नुपर्छ। यतै होइन मन्दिर, यतै। यो के को भिड हो? यो चाहिँ एउटा नयाँ कुरा देखेँ गाइस मैले होइन। यस्तो यो के हो यो? यस नयाँ कुरा रहेछ, कुनै धार्मिक आस्था बोकेको कुरा होला।
सो मैले फुल देखिसकेँ गाइस, तपाईँले देख्नुभयो कि देख्नु भएन फुल? यो सकभर म त्यहीसम्म जाने प्रयास गर्दैछु होइन, सक्छु सक्दिनँ I don't know. यस्तो धेरै छ क्या गाइस यहाँ राखेको, अब के हो होइन, यो केही कुरा त होला, धार्मिक आस्था बोकेकै कुरा होला होइन। सो गाइस फुलहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, यही फुलको लागि होइन फुलबरिया मेला प्रसिद्ध छ, धेरै मान्छेहरू यहाँ आउनुहुन्छ यही फुल हेर्नको लागि। ल अब आज मेरो थ्रोले तपाईँहरूले पनि हेर्न सक्नुभयो भने तपाईँहरू धेरै लकी हुनुहुन्छ अनि म पनि धेरै लकी छु, मैले आफ्नो आँखाले फुल हेरिरहेको छु गाइस। ल ल यस स्थानका देवी देवता, सम्पूर्ण देवी देवताले म लगायत यो भिडियो हेर्ने र यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूको चाहिँ मनोकामना पुरा गरून्, सबैको मङ्गल होस्। नयाँ वर्षको फेरि पनि सबैजनालाई शुभकामना अनि सबैलाई शुभकामना, माया तिमीलाई पनि शुभकामना। ल बाँकी बात सबलाई शुभकामना, अल टोटल मेरो साथीभाइ इष्टमित्र, मेरो मम्मी बुवा आफन्त इष्टमित्र सबै सबै उर्मी बाबुहरू सब मलाई चिन्ने नचिन्ने सबैलाई म एकदम यहीँबाट विस गर्न चाहन्छु। Happy new year guys. Guys तपाईँले भिड त हेरि नै सक्नुभयो होला होइन, कस्तो खाले भिड छ। अब धेरै टाइम पनि लाउनु हुँदैन, फेरि निकी एक्लै छ होइन, निकी फेरि आँतिन थाल्छ। सो अलिकति हेरेर म पनि गइहाल्छु। अब यहाँसम्म पुगि नै हालेँ, अब यसै पनि मन्दिर छिर्न हुँदैन होइन, सो म यतिकै दर्शन गरेँ अनि म जान्छु। ल गाइस अझै नजिकबाट हेर्नु होला एकचोटि। ल यो मैले काटकुट नगरी तपाईँहरूलाई देखाउँदैछु यो फुल होइन। मन्दिर चाहिँ यही हो। मान्छेले ठेलेरै मारिदिन्छ होला मलाई त। पसिना लास्टै छ गाइस, यस्तो चेपाम चेपा, यस्तो गर्मीमा त्यही पनि होइन, पसिना पुरै नगरौँ क्या, सब मान्छे भिजिरहेछ क्या होइन, सब भिजिरहेछ, कोही छैन क्या सुक्खा। यस्तो गर्मीमा यस्तो चेपेर मान्छे मर्छ होला, कति त फेन्ट भइसक्यो होला होइन।
भगवानको दर्शन गरेर पनि यस्तो भिड।
खोइ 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 ए बाबु ए हरा जतै। सेट बापरे बाप। उताबाट जाउँ गाइस। यो सिनहरू होइन, यो ठाउँ कस्तो क्या एकदम दामी छ है गाइस, शब्दै छैन क्या बयान गर्न। हेर्नु नि यो सिनहरू, यो रुखहरू, how amazing टाइपमा क्या, नेचुरलको एउटा होइन, प्रकृतिको एउटा शक्ति भन्दा पनि यसलाई केही फरक पर्दैन क्या। हेट। अघि बिहान त मान्छेहरू पुरा सुतिरहेको थियो क्या गाइस, यस्तो यो सबमा सुतिरहेको थियो क्या अघि मान्छेहरू।
Ice cream, ice cream, ice cream, ice cream.
Free में बट रहा है, फ्री में
आइसक्रीम, जान ठंडा, जान ठंडा। आइसक्रीम खाइए, आइए आइए आइए।
फ्री में तो बोलबे नहीं करता है।
फ्री में नहीं बोलेंगे।
हेट गाइस खतरा छ ठाउँ। ल सबै साथीभाइहरूलाई एकचोटि चाहिँ म आउनु नै भन्छु यार। अब योपल्ट त सक्नु भएन होइन, नेक्स्ट इयर चाहिँ प्लिज तपाईँहरू आउनु होला होइन, एकचोटि यो ठाउँलाई आफ्नो आँखाले हेरेर होइन एउटा मजा लिनु होला क्या। एउटा धर्मको सँगसँगै एउटा प्राकृतिक आनन्द पनि तपाईँहरूले लिन पाउनुहुनेछ। अनि मान्छेहरू क्या रमाइलो गरिरहेछ होइन, पुरा एकदम। ठिक है ठिक है, करिए करिए। यो इन्जोय हो क्या, प्रकृतिमा इन्जोय गर्ने क्या। मान्छे कति तनावमा हुन्छ होइन, यस्तो आज एक दिन आएर होइन रमाइलो गरिरहेछ क्या मान्छेले प्रकृतिमा, that's good होइन, ठिक छ। सो अब निकी आँतिरहेछ, मैले हेरेँ होइन, फुल पनि हेर्न पाएँ, जस I'm so lucky. अनि त्यसपछि अब निकीलाई पठाउँ भने ऊ जान सक्दैन होइन, ऊ आत्तिने टाइपको मान्छे हो। अनि म एक्लै जान्छु। ला डिस्टर्ब गरेँ है। अनि त्यसपछि अघि मैले भनेको यहीँ उहाँहरू नै हो, उहाँहरू सब इन्डियन होला सायद, हो नै, इन्डियाबाट आएको हो सबै होइन। अनि उनीहरू चाहिँ यसरी बस्ने खाने गरिरहेछ यहीँ। अब यिनीहरू कहिले आएको, हिजो या अस्ति आएको होला। हेर्नु नि सबजना क्या, ओ my God, के गर्नु। आज म अर्कै प्रपोजले आएको थिएँ होइन, नत्र अन्त म घुम्न मात्र आएको, म पनि यहाँ चाहिँ मजाले पिङसिङ झुल्थेँ क्या, भएन। हेट, ब्रोहरू बवाल छ यार। ल ठिक छ, ठिक छ। ए ल भाइहरू, फुर्के पुकार सर्च गर्नु ल, सबैको आउँछ फुर्के पुकार। सो हल्का प्रचार चाहिँ हानिहाल्नुपर्छ क्या जे भए पनि होइन गाइज। सो त्यही हो, ओभर रमाइलो भइरहेछ। ल गाइज, म धेरै लामो गरिनँ, निकै आँतिरहेको छ, म जान्छु फटाफटै। अब म पछि वहीँ मिल्यो भने भिडियो बनाउँछु होइन। अब म अर्कै पर्पजले आएको छु नि त, सो त्यतै फोकस गर्नुपर्छ। अब मैले आफ्नो यो मेरो समयले भ्याएसम्म मैले गरेँ, बनाएँ, तपाईँलाई जे जति देखाउन सकेँ होइन, मलाई लाग्छ तपाईँलाई मैले धेरै राम्रो देखाउन प्रयास गरेको अनुसार सके पनि होला होइन। सो त्यही हो गाइस। अनि एडभान्समा फेरि सबै, एडभान्स होइन, न्यु इयर सुरु भइसकेको छ, सबैलाई फेरि पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु होइन। अनि नेक्स्ट इयर तपाईँहरू पनि यो ठाउँमा आउनु होला, रमाइलो गर्नु होला भन्दै अहिलेलाई म इन्ड गर्छु। यस्तो अपर्च्युनिटीबाट गुम्नु पर्दा धेरै दुःख लाग्छ गाइस। वेट। निस्किने बाटो कता हो यार? निस्किने बाटो ऊ त्यता, धेरै भित्र आइसक्यो यार म त घुम्दा घुम्दै। सो गाइज, अहिले चाहिँ हामीले सारेर यता ल्यायौँ। अघि चाहिँ ऊ पर थियो, ऊ त्यहाँनिर त्यो पिङको तल थियो, अहिले चाहिँ सारेर यता ल्यायौँ। यहाँ ल्याएपछि फेरि राम्रो बिक्री भइरहेछ न भैयाजी? यहाँ ल्याए त ठिक थिएन बिक्री, यहाँ ल्याएपछि अलिक राम्रो भइरहेछ। अनि कि चाहिँ सेल्फी लिनको लागि कपाल मिलाउँदैछ। अब सेल्फी फेरि हाम्रो अनुहार छ नि गाइज, धुलोले दुई पत्र भरिएको छ क्या, दुई पत्र धुलो हेर्नु नि गाइज, धुलो पुरै भरिएको छ। भएन कि गाइज? हावा हेर्नुहोस्, हावा। हावा चाहिँ लास्ट चलिरहेछ गाइज, लास्ट उडाइरहेछ पुरै। गाइज अब बेलुका हुन लागिसक्यो, अब हामी पनि लाग्छौँ।
सो फाइनल गाइज, मैले चाहिँ होइन, यो वैशाख 1 गते जुन फुल फुल्छ भन्ने एउटा उ छ होइन, आज चाहिँ मैले आफ्नो आँखाले नै हेर्नु पाएँ। म चाहिँ धन्य छु अरे क्या होइन, भाग्यमानी नै रहेछु। आजको दिनमा यहाँ आएर चाहिँ यो फुललाई चाहिँ हेर्नु पाएँ होइन, फुलेको जस्ट प्रत्यक्ष रूपमा। So I'm so happy. हजुरहरूले पनि यो भिडियोबाट चाहिँ चित्त बुझाउनु होला।
सो गाइज, अब हामी चाहिँ घर लाग्दैछौँ होइन। अब हाम्रो बाइक पर छ अनि हामी यताबाट जाँदैछौँ गाइज होइन। त्यही हो, निकै राम्ररी हिँड है। ल गाइज, टाउको दुखेर तनाव छ, अब धेरै म केही गर्न सक्दिनँ। यताबाट कराउँछ होला। आऊ यताबाट सर्टकट। सो हाम्रो बाइक चाहिँ यहाँ रहेछ, हाम्रो बाइक यहाँ छ है। अनि हामी चाहिँ यहाँ छौँ, निकी त्यहाँ छ।
ल गाइज, अब हामी घरमा गएर भेट्छौँ। एकदम थाकियो, एनर्जी छैन। अब बाटोमा दबाई लिन्छु म चाहिँ, सक्दिनँ म अब हिँड्नलाई होइन। एउटा केही दबाई लिएर अनि मात्रै घरमा पुगेपछि अनि मात्रै कुरा गर्नुपर्छ गाइज। अब लास्टै गलियो। ल राम्ररी बस्नु होला। फेरि पनि सबैलाई ह्याप्पी न्यु इयर। लाइट नदेखाउनु त। फेरि पनि ह्याप्पी न्यु इयर सबैलाई। त्यही हो गाइज।
साथीहरू ल हेर्नु है, आज मेला सकिसकेको छ होइन। अनि सकिसकेर घर जाने मान्छेहरूको भिडभाड चाहिँ एकदमै अचकर्क नै छ होइन। साह्रै भिड, साह्रै ठुलो मेला, सोचेको भन्दा पनि एकदमै ठुलो रहेछ होइन मेला चाहिँ, लास्टै भिड के।
सो फाइनली गाइज, रातिको 12:30 बज्यो। अहिले भर्खर म घर आइपुगेको छु। अनि घर आएर मैले नुहाइ धुवाइ पनि गरिसकेँ होइन। लास्ट गलेको छ गाइज। अघि आउँदाखेरि कल्याणपुरमा मेरो त्यहाँ मित फुपू हुनुहुन्छ नि त, अनि त्यही खानासाना खाइयो, अनि त्यसले गर्दा ढिलो भयो। वहीँ बस्न भन्दै हुन्थ्यो, तर अब 1 गते घरै बसौँ भनेर भनेको, खोइ 1 गते के भन्नु, 12:30 बज्यो भनेपछि त आज 2 गते भइसक्यो होइन बिहानको। अनि यस बेला चाहिँ म घर आइपुगेको छु। सो त्यही हो गाइस, अब धेरै म केही पनि भन्दिनँ। यतिमा म भिडियो इन्ड गर्दैछु। भिडियो तपाईँहरूले पक्कै पनि रमाइलो गर्नुभयो होला। नेक्स्ट भिडियोहरू मेरो फेरि पनि आउँदैछ। सो त्यही हो गाइस, अब राम्ररी बस्नु होला। अब राति भइसकेछ, म पनि सुत्छु, तपाईँहरू पनि अब सुतिसक्नुभयो होला। यो भिडियो आउँदा आउँदा त के के गर्दै हुनुहुन्छ होइन, म पनि के के गर्दै हुन्छु। सो त्यही हो गाइस, यति भन्दै म आजलाई यो भिडियोबाट तपाईँहरूसँग छुटिन चाहन्छु। हस् त, गुड नाइट, जय नेपाल।